नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईँहरू पनि त्रिभुवन युनिभर्सिटीको बीएससीको पूरक परीक्षा दिएर बस्नुभएको छ र रिजल्टको पर्खाइमा बस्नुभएको छ भने आजको भिडियो एकदमै युजफुल हुनेछ। साथीहरू, हिजो भर्खरै चाहिँ बल्खुद्वारा चाहिँ सूचना जारी गरिसकेको छ र स्क्रिनमा तपाईँले चाहिँ यो सूचना देख्न सक्नुहुन्छ। त्रिभुवन युनिभर्सिटी रहेको छ र त्यस्तै गरी सूचना तपाईँले देख्न सक्नुहुन्छ र सबभन्दा पहिला तपाईँले मिति हेर्नुहोला र यो हिजो भर्खर चाहिँ प्रकाशित भइसकेको छ र त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2082 साल मङ्सिर महिनामा सञ्चालित विज्ञान तथा प्रविधि अध्ययन संस्था अन्तर्गत 4 वर्ष स्नातक तह सप्लिमेन्टरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। चौथो वर्ष 2081 सालको पूरक परीक्षाको परीक्षाफल केन्द्रीय कार्यालय सञ्चालक समितिको नियम अनुसार प्रकाशित भएको छ र उक्त परीक्षाको परीक्षाफल यो वेबसाइटमा रहेको छ। वेबसाइट भने result.exam.tu.edu.np बाट हेर्न सकिन्छ भनेर तपाईँले यो सूचना देख्न सक्नुहुनेछ। र त्यस्तै गरी मुनितिर एउटा नोटिस पनि जारी गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। परीक्षाफल सकेसम्म त्रुटिरहित होस् भन्ने उद्देश्यले राखी प्रकाशित गरिएको छ, तथापनि छपाई तथा अन्य कुनै कारण त्रुटि देखिएमा यस कार्यालयको अभिलेख सञ्चालनमा व्यवहार आयाम गर्नुहोस् भनेर यहाँ सूचना पनि जारी गरेको छ र त्यस्तै गरी यहाँ सिग्नेचर पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो भर्खरै चाहिँ रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र रिजल्ट हेर्न चाहनुहुन्छ भने चाहिँ यो वेबसाइटमा तपाईँले वेबसाइटमा चाहिँ लगइन गर्नुहोला र यहाँ वेबसाइटमा लगइन गरिसके पछाडि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र रिजल्टको लागि चाहिँ यहाँ इक्जाम भनिरहेको छ, तपाईँले यहाँ क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि हामीले सप्लिमेन्टरी बीएससीको सप्लिमेन्टरीको पूरक परीक्षाको रहेको छ, यहाँ तपाईँले टिक लगाइदिनु होला र त्यस्तै गरी यहाँ तपाईँले प्रोग्राम भनिरहेको छ, प्रोग्राममा बीएससी तपाईँको के रहेको छ त्यो टिक लगाउनु होला र हाम्रो चाहिँ फोर्थ इयरको रिजल्ट हो यो, तपाईँले फोर्थ इयरमा लगाउनु होला र त्यस पछाडि यहाँ तपाईँले आफ्नो सिम्बल नम्बर राखेर चाहिँ सर्च गरिदिनु होला र यति गरिसके पछाडि तपाईँले रिजल्ट चाहिँ आफ्नै मोबाइल ल्यापटप प्रयोग गर्दै सजिलैसँग चेक गर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ हिजो भर्खरै चाहिँ प्रकाशित भएको छ, जसमा चाहिँ त्रुटि नहोस् भनेर धेरै सावधानी अपनाएर चाहिँ यो रिजल्ट प्रकाशित गरेको छ। यद्यपि कुनै त्रुटि भएको खण्डमा सम्बन्धित कार्यालयमा गएर तपाईँले त्यो त्रुटिलाई चाहिँ सच्याउन सक्नुहुनेछ।